आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम कृषि बहसमा म धनीराम शर्मा। दर्शकवृन्द, आज पनि फेरि कृषिकै कुरा लिएर बहस र छलफल गर्दैछौँ। नेपाल कृषि प्रधान देश, 64% भन्दा बढी मानिसहरू कृषिमा संलग्न छन् र मुलुकको कुल ग्रास उत्पादनमा झन्डै 27% कृषिले थेक्नु परेको छ। लाखौँ युवा बेरोजगार छन्, वैदेशिक रोजगारमा जान बाध्य छन्। हाम्रो कृषि कमजोर बन्दै गएको छ। कृषि नीतिमा सरकारले लामो समयदेखि अभ्यास गर्दै आएको छ। सन् 1957देखि हामी योजनाबद्ध विकासमा अग्रसर छौँ, तर हाम्रो विकासले विकासको सार्थकता दिन सकेको छैन। मूलत कृषि नेपालको मुख्य अर्थतन्त्रको आधार र हाम्रो जनजीवनसँग जोडिएको कृषि आज सबैभन्दा बढी आकर्षित र सबैभन्दा बढी सबैको रोजाइको विषय बन्न सक्नुपर्छ। तर यति बेला कृषि सबैको हेयको व्यवसाय जस्तै बनेको छ। राज्यले वर्षेनी कुल बजेटको लगभग 4% मात्रै कृषिमा विनियोजन गर्छ र कृषिबाट ठुलो अपेक्षा गर्छ। यो सँगै नीति, कार्यक्रम र योजनाहरू कृषि मैत्री, कृषिमुखी, कृषकमुखी भन्दा पनि यो औपचारिकतामा राज्यले आफूलाई नीति कार्यक्रम गरेर आफ्नो भूमिका निर्वाह गरेको यो अभिनय गर्दै आएको छ। कृषि क्षेत्रमा आमूल रूपान्तरण बिना नेपालको अर्थतन्त्र मात्रै होइन, समग्र रोजगारी र हाम्रो गरिबीलाई अन्त्य गर्ने कुनै सूत्र नहुन सक्छ। कृषि त्यस्तो शाश्वत सत्य हो नेपालको सन्दर्भमा। तर हामी कृषिमा किन यति कमजोर बन्दै गयो? वर्षेनी हाम्रा कृषि उपज आयात गर्नुपर्ने बाध्यता छ। बढ्दो जनसङ्ख्या र सक्षम मानव संसाधन हुँदाहुँदै पनि राज्यका नीति कार्यक्रम बीचका तालमेलको अभावमा हामी कृषिमा वर्षेनी परनिर्भर बन्दै गएका छौँ। त्यस्तै परनिर्भरका कृषि उपजहरूमा धेरै विषयमा हामी छलफल र बहस गऱ्यौँ। आज पुष्प विषयमा हामी, विशेष गरी फुलको विषयमा हामी बहस गर्दैछौँ। वर्षेनी फुलको आयात हेऱ्यो भने, तथ्याङ्क हेऱ्यो भने 19 करोडभन्दा बढी छ। आर्थिक वर्ष 2075-76 तथ्याङ्कले यति धेरै ठुलो रकमको हामी फुल आयात गर्छौँ। फुल उत्पादनमा नेपाल धेरै सम्भावना भएको ठाउँ हो। धेरै मौसम मात्रै होइन, हाम्रो भूगोल, हाम्रो हावापानीले पनि विविध खालका चाहिँ फुल उत्पादन गर्न सकिने सम्भावना छ। यहाँ 6 अर्बभन्दा बढी फुलमा लगानी भइसकेको छ र पनि हामी वर्षेनी 19 करोड फुल आयात गरेको तथ्याङ्क हेर्न बाध्य छौँ। आज यही चुलिँदै गएको फुलको परनिर्भरताको विषयमा हामी छलफल र बहस गर्दैछौँ र त्यसका लागि हुनुहुन्छ सुधीर श्रेष्ठ, प्रमुख पुष्प विकास केन्द्र गोदावरीका, र त्यसै गरी हुनुहुन्छ कुमार कसुजु श्रेष्ठ, फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष।
हजुर
यहाँ दुईजनालाई चाहिँ कृषि बहस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
मैले थोरै पृष्ठभूमिमा पनि एउटा तथ्याङ्कसहित यहाँहरूसँग राखेँ। हामी फुलमा पनि परनिर्भर, हरेक चिजमा परनिर्भर। यो यस्तो अवस्था चाहिँ वर्षेनी आर्थिक वर्ष 2074-75 मा 10 करोडबाट हामी पर्यटन क्षेत्रमा आउँदा 19 करोडमा पुग्यो। सुधीर सर, हामी कहाँनिर चुकिरहेछौँ?
अब यसलाई कसरी हेर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि कृषिको समग्र कृषि क्षेत्रको अवस्था हेर्दाखेरि हामी पूर्णतया आत्मनिर्भर बन्न नसकिरहेको अवस्थामा फुलको क्षेत्रलाई पनि त्योभन्दा अलग रूपमा चाहिँ हामी राख्न सक्दैनौँ। तथापि कृषि क्षेत्रको अरू विधाको तुलनामा हेर्दाखेरि पुष्पको क्षेत्रमा चाहिँ त्यति निराशाजनक अवस्था चाहिँ हो जस्तो लाग्दैन, जसरी यहाँले प्रस्तुत गर्नुभयो। अब 19 करोडको आयात भएको देखिन्छ गत वर्ष भन्नुभयो, तर समग्र फुलको कारोबार हेर्दाखेरि त्यसको चाहिँ लगभग 10-15% मात्रै आयात भएको देखिन्छ। र सम्भावनाको हिसाबले कुरा गर्दाखेरि वास्तवमा हामी चाहिँ आत्मनिर्भर बन्न सक्ने प्रशस्त सम्भावनाहरू छ र निर्यातको पनि सम्भावना चाहिँ छ है। हाम्रा चाहिँ अलिकति हाम्रा आफ्ना चाहिँ रैथाने फुलहरूलाई पनि हामीले चाहिँ प्रवर्धन गर्न सक्यौँ, त्यसलाई विकास गर्न सक्यौँ, त्यसलाई चाहिँ बजारीकरण गर्न सक्यौँ भने निर्यातको चाहिँ प्रशस्त सम्भावना चाहिँ म देख्छु।
हजुर, कुमार कसुजु श्रेष्ठजी, तपाईँ फ्लोरिकल्चर एसोसिएसन नेपालको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
सुधीर सरले भने जस्तै हामी थोरै धेरै चाहिँ आयातको अवस्था धेरै छैन, हामी निर्याती गर्न सक्छौँ भन्ने छ, के साँच्चै हो?
हजुर।
यस्तो छ, हामीले अब 5 वर्ष अगाडिको तथ्याङ्क हेर्दाखेरि हाम्रो चाहिँ तपाईँको निर्यात चाहिँ नि हाम्रो 20 करोडको थियो 5 वर्ष अगाडि, होइन। अब 5 वर्ष पछाडि आउँदाखेरि हामीले आयात चाहिँ 20 करोड गरिरहेका छौँ। तर चाहिँ हाम्रो सुधीर सरले भन्नुभयो अनुसार चाहिँ तपाईँको हामी चाहिँ तपाईँको पोजिटिभ सोचौँ, काम पोजिटिभ गरौँ, होइन। अब त्यसो हुँदाखेरि निर्यात गर्न सक्ने सम्भावना छ, किनभने हिजोको नेपालको उत्पादन चाहिँ विदेशी बजारमा जुन गइसकेको अवस्था छ।
हजुर
जस्तो हामीले चाहिँ तपाईँको 62-63मा नेपालको गुलाफ चाहिँ नि भ्यालेन्टाइन डेको बेलामा बेलायत र चाहिँ जापानको जनताले नेपालको चाहिँ नि गुलाफको चाहिँ नि उपयोग गर्न पाउँथे।
हजुर
अब अहिले त्यो चाहिँ छैन। अब किन त्यस्तो हुन गयो त भनेर भनेदेखिलाई तपाईँको अब सङ्गठित रूपमा व्यवसाय गर्ने वातावरण चाहिँ तपाईँको चाहिँ राजनीतिक चाहिँ तपाईँ अस्थिरताको कारणले गर्दाखेरि धेरै लामो समयसम्म हामी चाहिँ तपाईँको सङ्क्रमणकालीन पिरियडमा चाहिँ तपाईँको हाम्रो धेरै उद्योगहरू व्यवसायहरू बन्द भएको अवस्था यहाँहरूमा चाहिँ नि क्लियर छ क्या, जगजाहेर छ।
हजुर।
यद्यपि पछिल्लो समयमा अलिकति राजनीतिक स्थिरता आइसके पछाडि फेरि चाहिँ लगानीहरू चाहिँ बढ्दै गइरहेको क्रममा छ। अब नेपाली पुष्प उपभोक्ताहरूको रुचिमा परिवर्तन आइरहेको छ। अब हामीले चाहिँ नि परम्परागत रूपमा उत्पादन गरेको जे फुल उत्पादन गर्यो त्यही फुल चाहिँ नि उपभोक्ताको रुचिमा नपरिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि उत्पादनमा विविधीकरण गर्न सक्यौँ भने र उपभोक्ताको रुचिअनुसार हामीले उत्पादन गर्न सक्यौँ भनेदेखिलाई नेपाली उपभोक्ताले जुन विदेशबाट आयात गरेको फुलहरू उपयोग गरिरहेका छ त्यो नेपालमै उत्पादन गर्न सक्ने खालको प्रशस्त चाहिँ तपाईँको सम्भावना छ। त्यो सम्भावना पहिचान गरेर त्यसमा चाहिँ नि निजी क्षेत्र र सरकार मिलेर चाहिँ नि सामूहिक रूपमा चाहिँ नि लगानी गर्ने वातावरण बन्यो भनेदेखिलाई हामीले चाहिँ अहिले जुन खालको चुलिँदै गएको जुन खालको जुन आयात छ त्यसलाई चाहिँ हामीले त्यसलाई घटाएर न्यूनीकरण गरेर हामी निर्यातमा जान सक्छौँ अवश्य पनि। मेरो हिसाबले चाहिँ तपाईँको गत वर्ष भनौँ न यो 75-76को चाहिँ कुल कारोबार हेर्दाखेरि हाम्रो चाहिँ नि 2 अर्ब 42 करोडको कारोबारमा 20 करोडको चाहिँ तपाईँको आयात भनेको यो त तपाईँको सरले भन्नुभएको जस्तो 10-15% पनि होइन, यो चाहिँ तपाईँको 7 देखि 9% हुन जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि यसमा चाहिँ नि त्यति धेरै निराशाजनक चाहिँ छैन भन्ने कुरा यथार्थ हो।
अनि यो फुल व्यवसायलाई अझ प्रवर्धन गर्नको लागि अझ बढी व्यावसायिक आकर्षण गर्ने, लगानी गर्ने कुरामा चाहिँ पुष्प विकास केन्द्रले के गरिरहेछ सुधीर सर?
अब खास गरी पुष्प विकास केन्द्र चाहिँ एउटा सरकारको एउटा चाहिँ पुष्प व्यवसायको क्षेत्रमा कार्यरत एकमात्र निकाय हो।
हजुर
अब यसले खास गरी एउटा स्रोत केन्द्रको रूपमा कार्य गर्ने यसको चाहिँ म्यान्डेट हो। निजी क्षेत्रमा कार्यरत व्यवसायीहरूलाई एउटा सपोर्टको काम गर्ने र जनशक्तिको विकास गर्ने र त्यसै गरी तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ अब रैथाने पुष्प वनस्पतिहरू को चाहिँ सङ्कलन गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने यी कामहरू चाहिँ गर्छ।
हजुर हजुर। हामी प्रतिशतमा हेर्दाखेरि धेरै होइन त भनिरहेको छु, तर फुलमा पनि हामी चाहिँ आयात गरिराख्नुपर्ने अवस्थाको अन्त्य गर्ने सूत्र हामीसँग अहिलेसम्मको हाम्रो चाहिँ परम्परागत अभ्यासले सम्भव छ त अब?
होइन, परम्परागत अभ्यासबाट त सम्भव छैन, होइन, नयाँ ढङ्गले जानुपर्ने आवश्यकता छ। त्यसको लागि अब कुमार सरले भन्नुभयो जस्तै वास्तवमा अब अहिले आयात हामीले किन गरिरहनु परेको छ त भन्दाखेरि अफ सिजनको लागि, होइन। अब भ्यालेन्टाइन डेको कुरा गर्नुभयो, होइन, अब वास्तवमा जाडो महिनामा पर्ने भएको हुनाले हामीले चाहिँ सम्भव हुँदैन त्यो बेलामा। त्यस्तै गरी चाहिँ सयपत्री फुल जुन विशेष गरी हाम्रो यो तिहारको 3-4 दिन, होइन, तिहारको 3-4 दिनमा चाहिँ बढी डिमान्ड हुने र चाहिँ त्यो बेलामा अत्याधिक माग हुने र हाम्रो चाहिँ स्वदेशी उत्पादनले चाहिँ त्यो डिमान्डलाई चाहिँ थेग्न नसक्ने भएको कारणले गर्दाखेरि भारतबाट चाहिँ आयात गरिरहनु परेको अवस्था छ।
हजुर हजुर
र अब र अन्य जस्तै कट फ्लावरहरूको पनि हामीले चाहिँ माउबोटहरू चाहिँ विदेशबाट टिस्यु कल्चर बाट उत्पादन गरिएका माउबोटहरू चाहिँ हामीले चाहिँ आयात गरिरहनु परेको अवस्था छ।
हजुर।
हालाकि टिस्यु कल्चर गर्ने प्रविधि हामीसँग नभएको होइन, तैपनि हामीले चाहिँ यो पुष्पको व्यवसायमा चाहिँ अहिलेसम्म टिस्यु कल्चरको बिरुवाहरू विदेशबाट नै आयात गरिरहनु परेको अवस्था छ। र यसको लागि चाहिँ त्यो किसिमको चाहिँ जनशक्ति तयार गरेर स्वदेशमै टिस्यु कल्चरको चाहिँ बिरुवाहरू उत्पादन गर्ने किसिमले चाहिँ हामी अगाडि बढ्न जरुरी छ। र बेमौसममा उत्पादन गर्नको लागि चाहिँ त्यो किसिमको चाहिँ संरचनाहरू, आधुनिक किसिमका चाहिँ संरचनाहरू निर्माण गरेर र हाम्रो चाहिँ भौगोलिक जैविक जुन विविधता छ त्यसलाई पनि उपयोग गरेर चाहिँ हामीले बेमौसममा चाहिँ फुलहरू उत्पादन गरेर कार्यक्रमहरू गऱ्यो भने हामी चाहिँ यसमा चाहिँ आत्मनिर्भर बन्न सक्छौँ।
कुमारजी, के छ, हामी के गर्न सक्यौँ भने, कुन सूत्र प्रयोग गऱ्यो भने हामी साँच्चै फुलमा सधैँको मौसममा सदाबहार चाहिँ फुलमा आत्मनिर्भर बन्न सक्छौँ?
हजुर सर। यस्तो छ, हामीले भनिरहेका छौँ यो परम्परागत जुन खेती प्रणाली जुन अभ्यास छ यसलाई चाहिँ हामीले बिस्तारै चाहिँ यसलाई चाहिँ हामीले अब आधुनिक खेती प्रणालीतिर चाहिँ हामी अपग्रेड हुनु जरुरी छ। विशेष गरिकन सरले भन्नुभएको जस्तै आधुनिक संरचनाहरू, भौतिक संरचनाहरू चाहिँ अब निर्माण गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँको लगानी बढी लाग्ने सम्भावना हुन्छ। यसमा चाहिँ के छ भन्दाखेरिलाई अर्को कुरा के छ भने अब अहिले भू उपयोग नीतिले गर्दाखेरि पनि मान्छेहरू हामी पुष्प व्यवसायीहरूले लगानी वृद्धि गर्नुपर्ने र चाहिँ सक्ने खालको त्यस्तो वातावरण पनि छैन। किन भन्दाखेरिलाई तपाईँको अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले जसले खेती गर्छ उसलाई मतलब चाहिँ नि उसँग जग्गा जमिन हुँदैन, जग्गा जमिन लिजमा भाडामा लिने हो।
हजुर।
अनि जसको जग्गा जमिन छैन उसलाई लगानी गर्दैन ब्याङ्कले, अनि जसको जग्गा जमिन छ उसले खेती गर्दैन। त्यो कारणले गर्दाखेरि पनि तपाईँको अब यसमा चाहिँ नि लगानी वृद्धि हुनु नसकेको कारण यो पनि एउटा कुरा हो। अर्को कुरा चाहिँ के छ भन्दाखेरिलाई फेरि अब जग्गा जमिन चाहिँ नि 5 वर्षभन्दा बढीलाई चाहिँ नि भाडामा पाउने सम्भावनै छैन नेपालमा। त्यो कारणले गर्दाखेरि पनि
जस्तो यहाँले के चाहनुहुन्छ, राज्यले के गरिदियो हुन्थ्यो?
त्यही त म जोड्दैछु। अब 5 वर्ष चाहिँ तपाईँको एउटा लगानी गर्ने मान्छेले मानव चाहिँ मैले चाहिँ तपाईँको फुल उत्पादन गर्नुको लागि चाहिँ उच्च स्तरीय भौतिक संरचना सहितको चाहिँ तपाईँको चाहिँ लगानी गर्ने हो भनेदेखिलाई 5 वर्षसम्म त उसले लगानी उठाउन सक्ने स्थिति छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ नि कम्तीमा पनि एउटा चाहिँ नि तपाईँको व्यवस्थित चाहिँ नि कृषि फार्महरू जुनसुकै होस्, चाहे म फुलको मात्रै कुरा गर्दैन, जुनसुकै कृषि फार्महरू पनि व्यवस्थित ढङ्गले काम गर्नेहरूलाई चाहिँ तपाईँको कम्तीमा नि तपाईँको 20-25 वर्षको चाहिँ नि लिजमा चाहिँ नि जग्गा पाउने व्यवस्था सरकारले भू उपयोगमा चाहिँ नि त्यस्तो खालको चाहिँ नि नीति ऐनहरू बनाउन सक्यो भनेदेखिलाई एउटा कुरा त्यसले पनि सपोर्ट गर्छ होइन। अर्को कुरा भनेको चाहिँ तपाईँको अब भौतिक संरचनाहरू नेपालमा त्यस्तो खालको कुनै पनि चाहिँ संरचनाहरू नेपालमा बन्दैन होइन। जस्तो ग्रिन हाउसकै कुरा गर्दाखेरि ग्रिन हाउसको चाहिँ तपाईँको केही पनि बन्दैन यहाँ। ग्रिन हाउसमा प्रयोग हुने तपाईँको चाहिँ नि जीआई पाइप पनि यहाँ छैन हेर्नुहोस्, खानेपानीको लागि मात्रै जीआई पाइप छ। अब हाम्रो चाहिँ नि तपाईँको संरचना बनाउनको लागि जीआईद्वारा निर्मित संरचना भयो भनेदेखि 20 वर्षको लागि त्यो ग्यारेन्टी छ होइन।
हजुर।
अब तपाईँको माथि जुन तपाईँको हामीले चाहिँ मतलब रुफ राख्ने कुरा गर्नु, रुफमा चाहिँ नि युभी प्लास्टिक तपाईँको भारत बाहिरबाट आउनुपर्ने हुन्छ, त्यसमा स्क्रिन नेटहरू बाहिरबाट आउनुपर्ने, सामान्यभन्दा सामान्य एउटा नट बोल्टु क्लेमहरू पनि नेपालमा बन्दैन। त्यो कारणले गर्दा त्यस्ता उद्योगहरू चाहिँ नेपालमा स्थापना गर्नको लागि सरकारले सपोर्ट गर्ने हो भनेदेखिलाई नेपालमा चाहिँ नि आवश्यक परेको बेलामा जस्तो मलाई 2000 स्क्वायर मिटरको ग्रिन हाउस अहिले बनाउनु पऱ्यो भने मलाई 6 महिना लाग्छ होइन। त्यो 6 महिनाभित्र चाहिँ सरकारको बजेट के छ भन्दाखेरि साल बसाली बजेट आउँछ। जस्तो कृषि के अरे ज्ञान केन्द्र या चाहिँ पुष्प विकास केन्द्रले नै कार्यक्रम गर्यो भने नोटिस निकाल्यो, नोटिस निकाल्दाखेरि तपाईँको अब मङ्सिरमा नोटिस निकाल्यो भनेदेखिलाई अब चाहिँ नि त्यसको प्रोसेसिङ गर्दा गर्दा पुस माघ हुन्छ। त्यस पछाडि चाहिँ अनि हामीले चाहिँ नि आयात गर्दाखेरि तपाईँको हामीलाई कार्यक्रम असारमा सक्नुपर्छ। त्यो आयात गरेर जडान गर्दाखेरि हामी चाहिँ साउन भदौ असोजतिर पुग्छौँ। त्यस कारणले गर्दाखेरि त्यो कार्यान्वयनमै समस्या आइरहेको छ। यो चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले सुधार गर्नुपर्ने चाहिँ नीति ऐन नियम अनि प्रोक्युरमेन्ट एक्टहरू चाहिँ छ, यी सबै कुराहरू सुधार गर्न सक्यो भनेदेखिलाई नेपालमा मुख्य कुरा लगानी वृद्धि हो। अनि लगानी वृद्धि मात्रै गरेर भएन, त्यसमा चाहिँ जनशक्तिहरूको चाहिँ तपाईँको चाहिँ नि विकास पनि हुनु पर्यो।
हजुर।
फुलमा जस्तो चाहिँ ग्रिन हाउस सञ्चालन गर्नको लागि चाहिँ नि सञ्चालन गर्न सक्ने खालको जनशक्ति नेपालमा छँदै छैन। काम हामीले गरिरहेका छौँ। अस्ति एउटा हामीले चाहिँ नि गत वर्ष हामीले 73-74मा एउटा चाहिँ के अरे हाइटेक ग्रिन हाउस जडान गऱ्यौँ। त्यो बुमर चलाउनको लागि चाहिँ नि चलाउन नसकेर तपाईँ एकजना व्यवसायी यति ठुलो चाहिँ घाइते भएको उसको स्वरूपै परिवर्तन भयो क्या।
हजुर।
त्यो बुमर पड्केर चाहिँ तपाईँको यो तपाईँको मुखमा लागेर उसको अहिले त्यो हिजोको चाहिँ नि तपाईँको मान्छे र आजको मान्छे फरक देखिरहेको छ, उसको स्वरूपै चेन्ज भइदियो। त्यस कारणले गर्दाखेरि त्यस्ता चलाउन सक्ने खालका चाहिँ नि अलिकति दक्ष जनशक्तिको विकास पनि गर्नु पर्यो। त्यो खालको चाहिँ तपाईँको चाहिँ नि जस्तो चाहिँ नि ग्रिन हाउसभित्र काम गर्न सक्ने खालको जनशक्ति पनि चाहियो। अब र जनशक्तिले चाहिँ तपाईँको चाहिँ नि सामान्य काम गर्ने मान्छेहरूले अब चाहिँ तपाईँको यो हाइटेकमा काम गर्न सक्दैन। हामी हाइटेकमा नगएसम्म चाहिँ नि यहाँको भौगोलिक बनावट, यहाँको वातावरण भनेर भन्ने दिन गइसक्यो कि यहाँको भौगोलिक वातावरण, यहाँका चाहिँ नि भूगोलको अनुसारको, यहाँको चाहिँ नि वातावरण अनुसारको त्यो अनुसार चाहिँ उत्पादन गर्न सकिन्छ। यो कुराहरू यो अब चाहिँ यो कुराहरू चाहिँ हाम्रो जुन मानसपटलबाट हटाउनुपर्छ क्या।
अब हामी चाहिँ हाइटेकमा जानुपर्छ, हामी आधुनिक विकासमा जानुपर्छ। अनि त्यसपछि हामी 12 महिना फुल उत्पादन गर्न सक्छौँ। 12 महिना फुल उत्पादन गर्न सकेपछि हामी चाहिँ नि आन्तरिक चाहिँ तपाईँको आपूर्ति गरिसके पछाडि आन्तरिक मागलाई पूर्ति गर्ने र चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बजारमा जाने। अन्तर्राष्ट्रिय बजारमा जानु भनेको सजिलो होइन नि त। अन्तर्राष्ट्रिय बजारमा जानुको लागि तिनवटा कुरा ध्यान दिनुपर्छ। एउटा क्वालिटी हुनुपर्छ, एउटा कन्टिन्युटी हुनुपर्छ, होइन? त्यस क्वालिटी, कन्टिन्युटी र चाहिँ तपाईँको क्वान्टिटीमा चाहिँ जबसम्म हामी जान सक्दैनौँ, हामी चाहिँ अन्तर्राष्ट्रिय बजार छ नेपाली वस्तुहरूमा हामीले 5 वर्षदेखि निरन्तर रूपमा अन्तर्राष्ट्रिय बजारमा नेपालको फुलहरू प्रदर्शन गरिरहेका छौँ हामीले साउथ कोरियाबाट। अब साउथ कोरियामा हामीले 5 वर्षदेखि निरन्तर रूपमा चाहिँ नेपाली फुल प्रदर्शन गरिरहेका छौँ। तर अब 5 वर्ष भनेको त यथेष्ट भयो कि अब विश्वको जनतालाई नेपाली फुल भन्ने थाहा भइसक्यो। त्यो नेपाली फुल चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा चाहिँ नि अब उहाँहरूले डिमान्ड गर्न थाले नेपालको फुल हामीलाई चाहियो भनेर। अब तर हामी चाहिँ के छ भन्दाखेरि फेरि मैले भने तिनवटा कुरा, क्वालिटी, क्वान्टिटी र कन्टिन्युटी, त्यसको लागि हामी तयारै छैनौँ। त्यो हुनुको लागि के भने हामीले निजी क्षेत्रको लगानीले मात्रै सम्भव छैन, होइन? लगानी अब सरकारले लगानी नगर्ने हो भनेदेखि अन्तर्राष्ट्रिय लगानीकर्ता भित्र्याउने खालको चाहिँ वातावरण पनि निर्माण गर्नु पर्यो। त्यसो हुन सक्यो भनेदेखिलाई अब यो सूत्रबद्ध ढङ्गले के अब तपाईँको चाहिँ आज चाहिँ फुलको कुरो हामी तपाईँसँग बहस गर्ने साथी अब भोलिबाट चाहिँ हामी आत्मनिर्भरको काम चाहिँ सुरु गऱ्यौँ भनेदेखि हुन्छ। अब यहाँ बहस गर्ने त्यसपछि अभ्यासमा चाहिँ नि जिरो गर्ने भयो भनेदेखि त्यसको केही अर्थ छैन। सूत्रबद्ध ढङ्गले हामीले काम गऱ्यो भनेदेखि फेरि मैले के जोड्न चाहेको भन्दाखेरि निजी क्षेत्र एक्लैले पनि सम्भवै छैन र सरकारको निकायले मात्रै गरेर पनि सम्भव छैन। यो चाहिँ तपाईँको पिपिपी मोडलमा काम हुनु जरुरी छ। अब अहिले तपाईँको एनआरएनएले चाहिँ तपाईँको यति ठुलो चाहिँ लगानी गरिरहेछ, होइन, पूर्वाधारमा लगानी गरिरहेछ। अब कृषिमा नै लगानी भित्र्याउनु दिनु पऱ्यो। कृषिमा चाहिँ तपाईँको लगानी भित्र्याउन चाहिँ वातावरण बनाउने हो भनेदेखि मलाई लाग्छ अब यो चाहिँ तपाईँको फेरि समग्र सोलो डोलो होइन कि एक एकमा हामीले के अहिले के आयात गरिरहेको छौँ भने अहिले रोज आयात गरिरहेको छौँ भने रोजमा हाल्ने लगानी। अब हामीले अर्को रोजमा चाहिँ हामी आत्मनिर्भर भइसकेपछि अब केमा के आयात भइरहेको छ भने जस्तो चाहिँ त्यो टिस्यु कल्चर प्लान्ट भन्ने कुरा हो। टिस्यु कल्चर प्लान्ट मात्रै होइन, फुलको चाहिँ तपाईँको त्यो चाहिँ नयाँ चाहिँ भेराइटीको विकास गरिरहेको छ। नयाँ भेराइटीको विकास भयो हुने बिरुवाहरू मात्रै नेपालमा आउने हो, आयात गर्ने हो। अब नेपालमा नयाँ भेराइटीको विकास गर्ने त्यस्तो संयन्त्र पनि छैन, त्यो जनशक्ति पनि छैन। हो, त्यो जनशक्तितिर केन्द्रित हुनु पर्यो। हामी त्यसरी गयो भनेदेखिलाई मलाई लाग्छ यो हामी आत्मनिर्भर पनि हुन्छौँ र निर्यात पनि गर्छौँ।
सुधीरजी, हामी यतातिर किन गएनौँ? पुष्प विकास केन्द्रले गर्यो भनौँ या गरेन भनौँ, कहाँनिर हामी जति समय सापेक्ष बदलिँदो परिस्थिति अनुसार हामीले पुष्पलाई त व्यवसाय गर्नेतिर राज्यको नीति कार्यक्रमहरू कति मुखरित भयो भएन?
अब कुमार सरले भन्नुभएको कुरामा त्यसमा असहमति जनाउने कुरै छैन होइन, उहाँको कुरामा 100% सहमत छु म पनि। अब राज्यले पुष्पको क्षेत्रलाई प्राथमिकता नदिएको होइन होइन। अब कुमार सर पुष्पको क्षेत्रमा कार्यरत हुनुहुन्छ, उहाँले पुष्पकै कुरा गर्नुहुन्छ। म अहिले पुष्प विकास केन्द्रमा कार्यरत छु, मैले पुष्पकै कुरा गर्छु। तर सरकारको लागि त पुष्प मात्र त होइन होइन। अब यहाँ के हुँदो रहेछ भन्दाखेरि जस्तो अब मुख्य गरी अब हाम्रो भनौँ न हामीले चाहिँ अब कृषिमा चाहिँ हामी कृषि प्रधान देश भनेर भन्छौँ होइन, तर अरबौँको चाहिँ चामल चाहिँ हामीले आयात गरेर चाहिँ खानु परिरहेको अवस्था भनेर होइन यहाँहरूकै मिडियाबाट आउने गर्छ बेला बेलामा होइन। त्यो अवस्थामा चाहिँ अब राज्यको प्राथमिकता चाहिँ पहिलो त खाद्य सुरक्षामा नै दिने जाने भयो होइन। अब खाद्य सुरक्षाका हिसाबले कतिपय चाहिँ एकदम संवेदनशील जिल्लाहरू पनि छन् होइन। त्यस कारण चाहिँ पहिलो प्राथमिकता खाद्य सुरक्षालाई नै हुने हो। हुँदाहुँदै पनि पुष्पको क्षेत्रलाई पनि चाहिँ यो के अरे सरकारले चाहिँ प्राथमिकता नदिएको चाहिँ भन्न मिल्दैन।
हजुर
अब हाम्रो चाहिँ यही पुष्प क्षेत्रको चाहिँ प्रवर्धन गर्नको लागि पुष्प व्यवसाय प्रवर्धन नीति 2069 लागू पनि भएको छ।
हजुर
र अहिले जति पनि सरकारी चाहिँ कार्यक्रमहरू होइन छ, सबै कुराहरू चाहिँ त्यही पुष्प व्यवसाय प्रवर्धन नीतिद्वारा चाहिँ गाइडेड छ। हामी त्यही अनुसार नै चलिराखेका छौँ र त्यसले चाहिँ अब पुष्प क्षेत्रलाई चाहिँ अब अगाडि बढाउने, आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई प्रवर्धन गर्ने भन्ने नीति लिएको छ।
हजुर।
तथापि अब अझै कामहरू धेरै गर्न बाँकी छ। मुख्य गरी अब खास गरी कुमार सरले भन्नुभएको जस्तै जुन अनुसन्धानको कुरा छ, अनुसन्धान चाहिँ धेरै कम चाहिँ छ। अनुसन्धान यो पुष्पको क्षेत्रमा धेरै कम चाहिँ काम भएको छ। अब त्यही हो, अब प्राथमिकता चाहिँ कहाँ हो भन्ने कुरा, राज्यको प्राथमिकता चाहिँ बढी चाहिँ अब खाद्यान्न उत्पादनतिरै बढी भएको कारणले गर्दाखेरि त्यो भएको हुनसक्छ। त्यसलाई अन्यथा
जस्तै पुष्प विकास केन्द्रको काम चाहिँ यसको अध्ययन अनुसन्धान गर्नु हो कि अथवा यसलाई प्रबोधन मात्रै गर्ने हो?
हाम्रो चाहिँ अनुसन्धानको म्यान्डेट चाहिँ हामीलाई छैन होइन। तथापि केही साना किसिमका चाहिँ हामीलाई चाहिँ होइन एक्सन रिसर्चहरू, सानातिना किसिमका चाहिँ अध्ययनहरू चाहिँ हामीले पनि गर्ने गर्छौँ। तथापि मुख्यतया अब अनुसन्धान गर्ने निकाय होइन, अब हाम्रो चाहिँ सङ्घीय मन्त्रालय अन्तर्गतको चाहिँ कृषि अनुसन्धान परिषद र त्यसै गरी अब वनस्पति विभाग होइन, यो निकायहरूले चाहिँ अनुसन्धानको मुख्य म्यान्डेट चाहिँ पाएको हुनाले चाहिँ हामीले चाहिँ अन्य कुराहरू उत्पादनहरू, स्रोत माउबटहरू संरक्षण गर्ने, स्रोत केन्द्रको रूपमा चाहिँ कार्य गर्ने काम गरिरहेछ। यद्यपि अझै जति हुनुपर्ने हो पुष्प विकास केन्द्रले पनि अझै चाहिँ त्यसमा चाहिँ सुधार गर्ने, अझै त्यसलाई चाहिँ प्रभावकारी बनाउन चाहिँ जरुरी चाहिँ मैले देखाएको छु।
जस्तै पुष्प व्यवसाय गर्ने व्यवसायहरूले चाहिँ अनुदान पाउने अथवा त्यस्तो कुनै त्यस्तो ट्रेनिङ, त्यस्तो प्रशिक्षण, त्यसको व्यावसायिक क्षमता विकासका विषयमा के गरिरहेछ?
अब पुष्प विकास केन्द्रले विभिन्न किसिमका तालिमहरू, गोष्ठीहरू सञ्चालन गर्ने, किसान र चाहिँ व्यवसायी किसान, त्यसै गरी बजारको क्षेत्रमा कार्यरत निकायहरू बिचमा चाहिँ अन्तर्क्रिया गराउने, बजार गोष्ठीहरू गर्ने र त्यसै गरी अनुदानका कार्यक्रमहरू जस्तो अब हाइटेकको कुराहरू, नर्सरीहरू बनाउने होइन, संरचनाहरू, त्यसै गरी यो उत्पादन भएका फुलहरूलाई संरक्षण गर्न चाहिँ कोल्ड च्याम्बरहरू निर्माण गर्ने, यस्ता अनुदानका कार्यक्रमहरू पनि सञ्चालन गर्ने गर्छ।
हजुर कुमारजी, के छ? सुधीरले दिदीले भने जस्तै छ हाम्रो अवस्था, के छ व्यवसाय?
होइन, यो चाहिँ तपाईँको पुष्प विकास केन्द्रले अब हामीले 2060मा जुन पुष्प विकास केन्द्र चाहिँ बनाउन सफल भयो, हाम्रै पहलमा पुष्प विकास केन्द्रको विकास भएको हो।
हजुर
हामीले चाहिँ तपाईँको कतिपय समयमा त पुष्पसँग सम्बन्धित काम गर्ने मान्छे नै चाहिँ तपाईँको चाहिँ नपाइरहेको अवस्था हो। बल्ल अहिले चाहिँ तपाईँको केही प्राविधिकहरू पुष्पमा चाहिँ आइराखेको छ। जस्तो चाहिँ तपाईँको युनिभर्सिटीहरूसँग हामीले लबिङ गरेर तपाईँको हामीले टियु चाहिँ अन्तर्गत रहेको चाहिँ तपाईँको इलाममा एमआरएमसी महेन्द्र रत्न क्याम्पसमा फ्लोरिकल्चरमा चाहिँ ब्याचलरको पढाइ चाहिँ तपाईँको सुरु भएको यो चाहिँ चौथो वर्ष पाँचौँ वर्ष यो भयो।
हजुर
बल्ल चाहिँ जनशक्तिहरूको विकास हुँदैछ, त्यो नभएको भन्नु मिल्दैन। सरकारले चाहिँ नि सरकारको आफ्नै खालको प्राथमिक हुन्छ, सुधीर सरले भन्नुभएको सही कुरा हो। यद्यपि हामी 21औँ शताब्दीमा आइसक्दाखेरि पनि हामी चाहिँ नि खाद्य सुरक्षाको लागि मात्रै काम गरिरहनु पर्दाखेरि हामीलाई चाहिँ तपाईँको हाम्रो मनोबल उच्च हुन्न क्या, हामी अझै पनि हामी कमजोर नै छौँ। अब विश्व आज चाहिँ नि तपाईँको इथियोपियामा चाहिँ तपाईँको त्यति डरलाग्दो चाहिँ त्यो उसको चाहिँ तपाईँको कृषिको अवस्था हुँदाखेरि तपाईँको आज युरोपले चाहिँ नि इथियोपियामा लगानी गरेर युरोपमा फुल सङ्कलन गरेर विश्व बजारमा इभन नेपालसम्ममा पनि बेच्छ।
हजुर
इथियोपियाको फुल नेपालमा पनि आउँछ होइन, इक्वेडरको फुल नेपालसम्म आउँछ।
हजुर हजुर
हामी अहिले पनि तपाईँको चाहिँ नि जिल्लाहरूमा चाहिँ विभिन्न जिल्लाहरू चाहिँ खाद्यान्नको सङ्कट छ, त्यस कारणले गर्दाखेरि हामी चाहिँ खाद्यान्नमै बढी चाहिँ ध्यान दिनुपर्छ। यो फुल भनेको चाहिँ कम ध्यान दिँदा पनि हुन्छ भन्ने कुरा चाहिँ जुन खालको विचार, जुन खालको सोच चाहिँ छ, त्यो चाहिँ तपाईँको पुष्पको चाहिँ सम्भावना हुँदाहुँदै पनि विकास हुन नसक्नुको यो सोचको कारणले पनि हो चाहिँ भनाइ हाम्रो चाहिँ नि ठम्मै छ होइन। यद्यपि पुष्प विकास केन्द्रसँग चाहिँ नि फ्लोरिकल्चर एसोसिएसनकै पहलमा पुष्प विकास केन्द्र गठन भएको कारणले गर्दाखेरि पुष्प विकास केन्द्रसँग चाहिँ नि हाम्रो सुमधुर सम्बन्ध छ। हामीसँग चाहिँ नि कार्यक्रम डिजाइन गर्ने बेलामा कार्यक्रमहरू चाहिँ नि तपाईँको आर्थिक वर्षको लागि चाहिँ नयाँ कार्यक्रम डिजाइन गर्दाखेरि, कार्यक्रम कार्यान्वयन गर्दाखेरि हामीसँग चाहिँ राम्रोसँग मतलब चाहिँ सहकार्य समन्वय भएकै छ।
हजुर
अब चाहिँ जुन अनुदानका कार्यक्रमहरू छ, मैले भने अब पुष्प विकास केन्द्रले चाहिँ तपाईँको अब एक दुईवटा ग्रिन हाउस बनाउने, त्यसमा अनुदान दिने, एक दुईवटा कोल्ड च्याम्बर बनाउने अनुदान दिने भन्दाखेरि पनि तपाईँको चाहिँ नि पुष्प विकास केन्द्रले चाहिँ नि पुष्प व्यवसायको विकासको लागि चाहिँ एउटा मोडल चाहिँ फार्महरूको विकास गर्नुपर्छ। अनि किसानहरूलाई चाहिँ नि परेको समस्याहरू जस्तो चाहिँ तपाईँको मैले अघि जमिनका कुरा गरेँ, मैले जनशक्तिका कुराहरू गरेँ, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अब यो भ्यालु चेनका कुराहरू छन्, मार्केट विस्तारका कुराहरू छन्, उत्पादन भएको वस्तुहरूको प्रवर्धनका कुराहरू छन्। यी कुराहरूमा चाहिँ तपाईँको अलिकति डिपली लाग्नुपर्छ। खालि चाहिँ तपाईँको एउटा सानो पुष्प एउटा कुनै सानो केन्द्र जस्तो भएर चाहिँ नि बस्नु हुँदैन भन्ने हाम्रो चाहिँ अपेक्षा हो होइन। अब तपाईँको चाहिँ नि पुष्प विकास केन्द्रको चाहिँ नि अनुदानमा तपाईँको एउटा व्यावसायिक चाहिँ तपाईँको कृषि उद्यमीले चाहिँ तपाईँको कम्तीमा पनि त एउटा ठुलो चाहिँ तपाईँको भनौँ 2000, 3000, 5000 स्क्वायर मिटरको ग्रिन हाउस जडान गर्न सकोस्। त्यो भित्र चाहिँ तपाईँको चाहिँ उत्पादन भएको वस्तु चाहिँ तपाईँको नेपाली के अरे अन्तर्राष्ट्रिय बजारमा जाने खालको चाहिँ नि उत्पादन होस्। मैले भनिरहेको के छ भनेदेखि अहिलेकै एक्जिस्टिङ चाहिँ तपाईँको उत्पादनले अन्तर्राष्ट्रिय बजारमा जान सक्ने, हामी चाहिँ निर्यात प्रवर्धन भन्ने कुरा छ। निर्यात प्रवर्धन भनेको फगत चाहिँ तपाईँको चाहिँ यो बोली मात्रै हुन्छ क्या।
हजुर
हामी जबसम्म निर्यात प्रवर्धनको कुरा चाहिँ गरिरहन्छौँ तर निर्यातमा जान सक्ने वस्तुको उत्पादनमा चाहिँ हामीले लगानी गर्न नसक्ने हो भनेदेखि यो भनिरहनु पनि केही अर्थ छैन क्या। त्यस कारणले गर्दाखेरि मेरो भनाइ चाहिँ के भन्दालाई हामीले आत्मनिर्भर होइन, हामी चाहिँ तपाईँको अब विदेशबाट चाहिँ ल्याउनै नपर्ने भन्ने कुरो होइन, होइन तपाईँको विदेशबाट चाहिँ तपाईँको ल्याउनुपर्छ। नेपालमा नभएको वस्तु विदेशबाट ल्याउने हो, विदेशमा नेपाली वस्तु विदेशमा पठाउने हो क्या।
हजुर
अब हामीले चाहिँ विदेशबाट एक रुपियाँ पनि नल्याउने वातावरण भने त्यो पनि त भएन नि त। अहिले डब्लुटिओले त्यसो भन्दैन नि त। डब्लुटिओले त अब त ग्लोबल भिलेज बनाइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि नेपालको वस्तु चाहिँ नि भनौँ न हाम्रो चाहिँ नि यहाँ नेपालमा मात्रै चाहिँ पाउने चाहिँ अर्किडहरू तपाईँको 275 प्रजातिभन्दा बढी चाहिँ तपाईँको फुलजन्य वस्तुहरू नेपालमा मात्रै पाउँछ, विश्वमा पाउँदैन।
हजुर
हो त्यस्ता वस्तुहरूको प्रवर्धन गरेर त्यस्ता चाहिँ नि हाम्रो यहाँको मौलिक रैथाने फुलहरूको चाहिँ नि संरक्षण गरेर त्यसको चाहिँ नि तपाईँको व्यावसायिक उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा हाम्रो चाहिँ तपाईँको पकड बनाउन सक्छौँ। मलाई लाग्छ अर्को एउटा कुरा पनि महत्त्वपूर्ण कुरा छ, हाम्रो लाली गुराँस क्या, नेपालको राष्ट्रिय फुल क्या।
हजुर
त्यो लाली गुराँसको फुललाई चाहिँ तपाईँको त्यसको अरू भेराइटीहरू अरू त्यसका आकार प्रकारमा रिफर्म गरेर आज नेदरल्यान्डले विश्व बजारमा चाहिँ रोडोडेन्ड्रन बेचिरहेछ। तर हामी चाहिँ नेपालको राष्ट्रिय फुल लाली गुराँस भनेर लाली गुराँस हेराउनलाई कि चाहिँ तिनजुरे मिल्केतिर जानुपर्ने, कि शिवपुरीको डाँडातिर जानुपर्ने, कि फुलतोरीको डाँडातिर, सबैको घर आँगनमा किन चाहिँ लाली गुराँस फुल्न नदिने?
जानुपर्छ।
आजसम्म ती नेपाली राष्ट्रिय फुल भनेर हामी गर्व गर्ने, तर त्यसलाई हामीले व्यवसायीकरण किन नगर्ने हो? हामी यतातिर पनि बढी चाहिँ जोड दिनुपर्छ। यदि त्यसो हुन सक्यो भन्दाखेरि नेपालको लाली गुराँस फुल चाहिँ विश्व बजारमा हामी बेच्न सक्छौँ नि त, होइन?
हजुर
विश्वबाट चाहिँ नि तपाईँको नेपालमा उत्पादन नहुने फुलहरू ल्याउन सक्छौँ, माउबोट ल्याउन सक्छौँ नि त। नेपालले चाहिँ लाली गुराँसको माउबोट चाहिँ विश्व बजारमा किन नबेच्ने हो? यतातिर चाहिँ हामी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। हो, अब सरले भन्नुभएको थियो हाम्रो रिसर्चको चाहिँ म्यान्डेट छैन, स्वाभाविक कुरा हो त। रिसर्चको म्यान्डेट चाहिँ पुष्प विकास केन्द्रसँग छैन, तर सम्भावना भएको कुराहरूमा रिसर्च गराउनु पर्छ भन्ने एउटा लबिङ चाहिँ नि पुष्प विकास केन्द्रले गर्नुपर्छ।
सुफी सर, यो हामी जस्तै कुमारजीले भने जस्तै त्यतातिर हामी कति ध्यान आकर्षित भएको छ कि छैन पुष्प व्यवसायलाई अब प्रवर्धन गर्नको लागि लाली गुराँसको उदाहरण उहाँले दिनुभयो।
अब हाम्रो स्थानीय वनस्पतिहरू, रैथाने फुलहरूको चाहिँ सङ्कलन गर्ने, त्यसको जम्प्लाजम मेन्टेन गर्ने काम हामीले नियमित रूपमा केन्द्रमा गरिरहेको अवस्था छ। तर त्यसलाई चाहिँ हामीले कमर्सियलाइज चाहिँ गर्न सकेका छैनौँ अझै पनि। त्यसलाई चाहिँ गर्न जरुरी छ।
जस्तै यसलाई कमर्सियलाइज गर्ने कुरा केले अड्काइरहेछ, हामी कहाँनिर अड्किरहेछ, काम हामी गरिरहेछौँ तर हाम्रो कामको परिणाम चाहिँ।
हजुर। अब यस्तो भयो, अब त्यो चाहिँ त्यसको चाहिँ सङ्कलन गर्ने र त्यसलाई चाहिँ मेन्टेन गर्नेसम्मको चाहिँ त्यो कार्यक्रम चाहिँ भयो होइन। अब त्यसलाई चाहिँ बजारीकरण गर्नको लागि चाहिँ निजी क्षेत्रसँग सहकार्य गरेरै गर्ने हो होइन। अब त्यसको लागि चाहिँ हामी छलफलमा छौँ, हामी गर्छौँ होइन। त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ र त्यसलाई चाहिँ अब प्रवर्धन गर्नको लागि चाहिँ होइन, बजारको चाहिँ अब के छ डिमान्ड होइन, त्यो चाहिँ हामीले चाहिँ कति गर्न सक्छौँ भन्ने कुरा हो, बजारले त्यसलाई चाहिँ एक्सेप्ट गर्छ कि गर्दैन भन्ने कुरा होइन। र त्यसको लागि अब हामीले लगभग चाहिँ 100-150 प्रजातिहरू चाहिँ हामीले पुष्प विकास केन्द्रमा चाहिँ त्यसलाई सङ्कलन गरेका छौँ र त्यसलाई अब त्यसको चाहिँ बजारको चाहिँ बजार योग्य वस्तुहरूलाई चाहिँ कमसेकम केहीलाई चाहिँ हामी अगाडि बढाउने भन्ने कुरामा चाहिँ हाम्रो कुमार सरसँग चाहिँ होइन, फ्यानसँग चाहिँ हाम्रो कुरा भएको छ।
हजुर
त्यो अनुसार चाहिँ त्यसलाई हामी अगाडि बढाउँछौँ। अब जहाँसम्म लाली गुराँसको कुरा छ, अब मैले बुझेअनुसार अब यो संरक्षित वनस्पतिमा पर्छ क्यारे।
हजुर
अब त्यसको लागि पनि अब हाम्रो चाहिँ वनस्पति विभाग होइन, त्यसै गरी हाम्रो जुन यो अनुसन्धान चाहिँ परिषद छ, नेपाल कृषि अनुसन्धान परिषद, त्यसै गरी निजी क्षेत्रको चाहिँ सहकार्य गरेर त्यसलाई चाहिँ अध्ययन हुन चाहिँ जरुरी छ भन्ने लाग्छ मलाई।
हजुर। कुमार सर, खास गरी हाम्रो नेपालमा पाइने फुलहरू यहाँले भने जस्तै 275 प्रजातिका भन्नुभयो। यी प्रजातिका फुलहरूमध्येमा खास गरी तिहार र दसैँ भन्दा खास गरी तिहारै भनौँ होइन, तिहारमा बढी चाहिँ फुलको माग हुन्छ। हामी कति यो 275 प्रजातिमध्येको कति फुलहरू चाहिँ तिहारको यो मौसममा खास यो सिजनमा हामी उत्पादन गर्न सक्छौँ?
होइन, यस्तो छ तपाईँको चाहिँ नि तिहारमा चाहिँ अब मालाको कारणले गर्दाखेरि तिहारमा चाहिँ नि किन फुलको बढी कुरा आउँछ भन्दाखेरिलाई तपाईँको तिहारमा माला चाहिँ नि त्यो चरा कागदेखि मान्छेसम्मले चाहिँ माला लगाउने भयो क्या।
हजुर।
पशु पन्छी र मान्छेले लगाउने भएको कारणले गर्दाखेरि अलिक बढी चाहिँ चर्चामा आएको हो।
मान्छे
वास्तवमा चाहिँ तपाईँको समग्रमा हेर्दाखेरि तिहारको चाहिँ तपाईँको सयपत्रीको माला र मखमलीको माला, गोदावरीको माला चाहिँ नि तिहारमा बढी प्रयोग हुने हो। यो भनेको सामान्यतया चाहिँ तपाईँको 12 महिना फुल्न सक्ने फुलहरू हुन् यिनीहरू होइन।
यिनी फुल।
यो फुलहरू अब यसमा चाहिँ नि विशेष अब नेपालमा मात्रै पाइने प्रजातिभित्र यो पर्दैन, यो चाहिँ नि त विश्वको जुनसुकै देशमा पनि पाउने प्रजाति भयो होइन। अब यो बढी चर्चा चाहिँ तपाईँको चाडपर्व विशेषमा चाहिँ नि हामी नेपालीहरूको कल्चर नै हो कि बढी चर्चा गर्ने। जस्तो दसैँ आयो भनिसके पछाडि दसैँमा भइ नभए पनि तपाईँको चाहिँ ऋणै गरेर भए पनि चाहिँ तपाईँको नयाँ लुगा लाउनै पर्ने, भोजपत्र गर्नै पर्ने खालको त्यस्तो खालको चर्चा नेपालीहरूको कल्चर नै हो। यद्यपि यो कल्चरले चाहिँ तपाईँको एउटा व्यवसायको विकास चाहिँ भएको छ भनेर हामीले सकारात्मक रूपमा लिनुपर्छ।
हजुर।
फुलको व्यवसायमा यसले राम्रो चाहिँ तपाईँको प्रभाव पार्छ होइन। अनि त्यस पछाडि वर्षभरिलाई पुग्ने यथेष्ट चाहिँ तपाईँको यसलाई डोज पनि दिन्छ क्या। अब मिडियाहरूले पनि, जस्तो तपाईँहरूको सञ्चार माध्यमले पनि तपाईँको तिहारको बेलामा चाहिँ तपाईँको फुलहरू सम्झिन्छन्, फुलका व्यवसायीहरूलाई सम्झिनुहुन्छ।
हजुर।
त्यस पछाडि तपाईँको 364 दिन चाहिँ फेरि सम्झिनुहुन्न कि बिर्सिनुहुन्छ। त्यसले गर्दाखेरि पनि यसले मूर्त रूप जुन पाउने कुरा छ नि, यसले चाहिँ नि कम चाहिँ भ्यालु पाइरहेको हुन्छ। यद्यपि अब तिहारमा ऋणै गरेर भए पनि माला लाउने प्रचलन चाहिँ छ नेपालमा होइन।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको भनौँ न अब तिहारको चाहिँ नि फुलको कुरा गर्नलाई चाहिँ नि हटाएर अर्को कुरा गरौँ न, हरेक मन्दिरहरू नेपालका मठ मन्दिरहरू गुम्बा चैत्यहरूमा चाहिँ तपाईँको कति फुल चाहिँ नि कारोबार हुन्छ।
जन्मदेखि मृत्युसम्म फुलको कारोबार।
मृत्युसम्म दैनिक चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ करोडभन्दा माथिको चाहिँ फुलको चाहिँ नि कारोबार भइरहेको छ। त्यो भनेको चाहिँ कस्तो भने धार्मिक प्रयोजनको लागि भइरहेको छ। अब त्यो धार्मिक प्रयोजनमा लागि चाहिँ नि प्रयोग भइरहेका फुलहरू कहाँबाट आइरहेको छ त, त्यो कहाँबाट आपूर्ति भइरहेको छ, कसले उत्पादन गरिरहेको छ, कसरी बिक्री गरिरहेको छ, त्यो विषयमा चाहिँ नि कसैले पनि सोचिरहेको हुँदैन। तर चाहिँ के छ भन्दाखेरि फ्लोरिकल्चर एसोसिएसन नेपालले ती धार्मिक क्षेत्रहरूमा भएको फुलको चाहिँ कारोबार चाहिँ तपाईँको यता चाहिँ तपाईँको व्यावसायिक क्षेत्रमा भएको फुलको कारोबार, यता तपाईँको चाहिँ तपाईँको कुनै पनि इभेन्टमा, कुनै सांस्कृतिक पर्वहरूमा भएको चाहिँ नि फुलको कारोबार, यी सबैका डेटाहरू तथ्याङ्कहरू उत्पादन भइरहेको छ, कसरी बिक्री भइरहेको छ, कसरी आइरहेको छ, कसरी विदेशमा निर्यात भइरहेको छ, यसको सबै तथ्याङ्क चाहिँ नि फ्लोरिकल्चर एसोसिएसन नेपालले राख्छ।
हजुर।
र चाहिँ नि हामीले चाहिँ भन्नु खोजेको के छ भन्दाखेरिलाई यी अनुसन्धानका कामहरू सरकारले गरोस्, तीन तहको सरकार छ अहिले, अनुसन्धानको कामहरू चाहिँ सङ्घीय सरकारले गरोस्, जहाँ चाहिँ तपाईँको जनशक्तिको विकास, पुष्पको भेराइटीको विकास होइन, नयाँ प्रजातिको विकास होइन, अब पुष्प क्षेत्रलाई विकास गर्नको लागि कस्तो खालको ऐन निर्माण गर्नुपर्ने हो, निजी क्षेत्रसँग सहकार्य गरोस् होइन भनेर हामीले चाहिँ सरकारसँग अपेक्षा गरिरहेका छौँ।
हजुर। हजुर।
अब प्रदेश सरकारले उत्पादनसँग जोडिने कुन कुन ठाउँमा उत्पादन क्षेत्र पहिचान गर्ने, त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ कति लगानी गर्ने, कति लगानी गर्दा पुष्पको चाहिँ उत्पादन हुनसक्छ र अन्तर्राष्ट्रिय बजारमा मात्रै नभएर 3 नम्बर प्रदेशले 4 नम्बर प्रदेशमा आपूर्ति गर्न सकोस्, 4 नम्बर प्रदेशले 7 नम्बर प्रदेशमा आपूर्ति गर्न सकोस्, हो त्यतातिर चाहिँ तपाईँको चाहिँ नि प्रदेश सरकारले चाहिँ तपाईँको ध्यान दियोस्। उत्पादन भएको वस्तुलाई उपभोक्ताका पुर्याउनको लागि चाहिँ नि मेला पर्व के अरे मेला प्रदर्शनीहरू आयोजना गर्नु पर्यो, त्यतातिर लगानी गरोस्। स्थानीय तह सरकारले उपभोक्तालाई चाहिँ तपाईँको जागरुक गरोस्, फुल पनि प्रयोग गर्नुपर्छ, फुल प्रयोगले मान्छेको आरोग्यताको चाहिँ नि तपाईँको कुरा गरोस्, मान्छेको चाहिँ नि खुसीका कुरा गरोस्, मान्छेको समृद्धिका कुरा गरोस्, अब सहरको चाहिँ नि सौन्दर्यका कुरा गरोस्, सडकको सौन्दर्यका कुरा, खोला नाला चाहिँ नि धार्मिक सम्पदा अथवा प्राकृतिक सम्पदाको चाहिँ संरक्षणका कुरा गरोस्, पर्यटनसँग चाहिँ पुष्पलाई जोडोस्, त्यहाँ चाहिँ पार्क बगैँचाहरू निर्माण गरोस्। अनि त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ नि यसरी चाहिँ नि पुष्पको विकास चाहिँ नि त बहुआयामिक ढङ्गले र चाहिँ तपाईँको चाहिँ व्यवस्थित ढङ्गले सूत्रबद्ध ढङ्गले अगाडि बढोस् भन्ने हामीले चाहेको हो। यो चाहिँ तिनैवटा सरकारले चाहिँ नि निजी क्षेत्र जो चाहिँ नि तपाईँ मैले अघि अनौपचारिक रूपमा मैले कुरा पनि गरेको थिएँ, निजी क्षेत्रले यति ठुलो 6 अर्ब लगानी गरिरहेको छ, त्यो हाम्रो प्रेसरमा लगानी गरिरहेको छ। हामी चाहिँ नि सङ्गठित भएको कारणले गर्दाखेरि हामीसँग सम्भावना छ है, तपाईँहरूले लगानी गर्नुहोस् भनेको आधारले उहाँहरूले लगानी गरिरहनु भएको छ। उहाँहरूको लगानी सुरक्षाको पनि हाम्रो जिम्मेवारी छ। सरकार र चाहिँ नि व्यवसायीहरूको बिचमा बसेर एउटा पुलको काम, नीति निर्माण गर्नुपर्ने कुराहरू छन्, त्यसमा नि हाम्रो जिम्मेवारी छ।
हजुर।
अब तपाईँको चाहिँ नि तपाईँको स्थानीय सरकारले चाहिँ तपाईँको अहिले भर्खरै चाहिँ तपाईँको चाइनाको राष्ट्रपति आउँदाखेरि 3 दिनमा चाहिँ नि सरकारले चाहिँ तपाईँहरूले चाहिँ काम गरिदिनु पऱ्यो भनेर भन्नु, हामी तयार।
हजुर।
अहिले सरकारले अहिले त रेकग्नाइज गर्यो नि त फुललाई चाहिँ नि विदेशी पाहुनाहरू आउँदा अथवा पाहुनाहरू आउँदाखेरि चाहिँ फुलद्वारा के अरे सहर सजिनुपर्छ, फुलद्वारा चाहिँ नि तपाईँको चाहिँ नि कार्यक्रम स्थललाई चाहिँ शोभायमान बनाउनुपर्छ भन्ने कुरा त सरकारले बल्ल रेकग्नाइज गर्यो। हो, हामी 27 वर्ष भयौँ फ्लोरिकल्चर एसोसिएसन निर्माण भएको, 27 वर्षसम्म चाहिँ नि हाम्रो चाहिँ नि लडाइँ हुने नि यही हो, सरकारले ओनरसिप लिइदियोस्। हामी 3 दिनमा चाहिँ तपाईँको यो सडक सजायौँ हामीले, हामीसँग क्षमता विकास पनि भएछ र सरकारले एउटा चुनौती पनि दियो, तपाईँहरूको क्षमता विकास क्षमता मापन गर्ने चाहिँ तपाईँको एउटा उपयुक्त अवसर पनि भयो।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामी सरकारको जुनसुकै तहको सरकारसँग पनि सहकार्य गर्न तयार छौँ। तर चाहिँ नि एउटा कुरा के हो भन्दाखेरिलाई फ्लोरिकल्चर एसोसिएसन नेपालको भूमिका योगदानको चाहिँ तपाईँको भूमिका र योगदानलाई चाहिँ नि सरकारले मान्यता दियोस् कि यो चाहिँ यति उचाइमा जाने व्यवसायहरू हो है, उहाँहरूले चाहिँ नि उहाँहरूले राज्यलाई यति चाहिँ खालको यस्तो खालको योगदान दिएको छ भन्ने कुरो चाहिँ बुझ्नु जरुरी छ।
हजुर
अहिलेका सबै कार्यक्रमका मोडलहरू के छ भन्दाखेरिलाई तपाईँको फ्लोरिकल्चर एसोसिएसन नेपाल पनि एउटा आम सामान्य किसान जस्तै गरेर चाहिँ तपाईँको प्रस्ताव हालेर एउटा कार्यक्रम लैजायो भनेर भन्छ, त्यो हामी गर्न सक्ने अवस्था छैन, बुझ्नुभयो नि त। एउटा चाहिँ नि एउटा मतलब चाहिँ नि अब प्रशिक्षित र चाहिँ तपाईँको चाहिँ नि एउटा क्यापेबल खेलाडी र सामान्य भर्खर आएको चाहिँ नि खेलाडीसँग सँगै खेल भन्दाखेरि चाहिँ नि के हुन्छ भने हामी चाहिँ त्यसमा अन्यायमा परिरहेका छौँ भन्ने कुरा हाम्रो हो। तर पनि हामी चाहिँ सरकारसँग सहकार्य गर्न तयार छौँ, हाम्रा व्यवसायलाई सरकारसँग सहकार्य गर्नको लागि उचित वातावरण बनाउँछौँ भनेर भनिरहेका छौँ। अहिले भर्खर बिमाको कुरा छ, बिमा पुनर्लेखनको कुरा आइरहेको छ अहिले, तर फ्लोरिकल्चरमा बिमाको कुरो छैन। अहिले बिमाको चाहिँ तपाईँको अहिले बिमा नियमावली बन्दैछ, निर्देशिका बन्दैछ। भर्खरै हामीले चाहिँ नि मन्त्रालयसँग बसेर बिमा चाहिँ नि अहिले बिमा निर्देशिकाभित्र फ्लोरिकल्चरलाई पनि हाल्न सफल भएको छौँ। अब हाम्रो फ्लोरिकल्चर पोलिसी बन्छ। अब चाहिँ त फ्लोरिकल्चरको बिमा पोलिसी बनिसके पछाडि अहिले जुन चाहिँ नि वित्तीय संस्थाहरूले तपाईँहरूको बिमा छैन, यो छैन, त्यो छैन भनेर उहाँहरूले लगानी गर्नु चाहिँ नि हिचकिचाइराख्नु भएको छ। अब त्यसको वातावरणलाई नै हामी हटाउँदै गइरहेका छौँ। यो भनेको सरकारसँगको सहकार्य नै हो।
हजुर। म फेरि सुप्रियजी कहाँ जोड्न चाहेँ, पुष्प व्यवसायमा 6 अर्ब लगानी गरेको छ निजी क्षेत्रले, यसका लागि सरकारले के गर्दैछ? जस्तै सचिव पुष्प विकास केन्द्रको चाहिँ प्रमुख हुनुहुन्छ, यो व्यवसायमा यति ठुलो 6 अर्ब लगानी हुँदाखेरि सरकारले गर्ने प्रवर्धनात्मक काम के गरिरहेको छ?
अब मैले अघि पुष्प व्यवसाय प्रवर्धन नीतिको कुरा गरेँ। अब त्यो नीतिको एउटा मुख्य थिम नै के हो भन्दाखेरि निजी क्षेत्रसँगको सहकार्य नै भनेको छ त्यहाँ, होइन। त्यसमा जति पनि अब पुष्प व्यवसायलाई जति पनि चाहिँ कार्यक्रमहरू चाहिँ जुन सञ्चालन गरिएको छ त्यसमा चाहिँ निजी क्षेत्रसँगको सहकार्यबाटै गर्ने भनेर त्यहाँ स्पष्ट उल्लेख छ।
हजुर
र त्यो अनुसार अब जति पनि हाम्रा चाहिँ सरकारी निकायका कार्यक्रमहरू क्रियाकलापहरू छन् पुष्प व्यवसाय प्रवर्धन नीति अन्तर्गत नै छन्, त्यसैबाट गाइड गरेर गरिएको कार्यक्रमहरू होइन। त्यो अनुसार चाहिँ अब विगतमा पनि लामो समयदेखि मन्त्रालय स्तरबाट पुष्प व्यवसाय होइन फ्लोरिकल्चर एसोसिएसन नेपालसँग सहकार्य गरेर विभिन्न क्रियाकलापहरू कार्यक्रमहरू सञ्चालन हुँदै आएको अवस्था हो। र अब अहिले अब देश चाहिँ सङ्घीयतामा प्रवेश गरेको छ, 3 तहको सरकार बनेको छ होइन। र अब हरेक स्थानीय सरकारहरू स्थानीय तहहरूले पनि पुष्प व्यवसाय सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। त्यो पनि अब निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढाउने हो। त्यसै गरी अब म अहिले 3 नम्बर प्रदेश अन्तर्गतको निकायमा कार्यरत छु।
हजुर।
अब अन्य प्रदेशहरूमा पनि पुष्प व्यवसाय सम्बन्धी कार्यक्रमहरू सञ्चालनमा छ भन्ने कुरा मैले सुनेको छु। यद्यपि आधिकारिक रूपले मैले 3 नम्बर प्रदेशको मात्रै कुरा भन्न सक्छु। 3 नम्बर प्रदेश सरकारले विगतको वर्षदेखि नै पुष्प व्यवसाय प्रवर्धन कार्यक्रम भनेर कार्यविधि बनाएरै कार्यक्रमहरू पुष्प विकास केन्द्र, त्यसै गरी कृषि ज्ञान केन्द्रहरू मार्फत चाहिँ पुष्प व्यवसाय प्रवर्धन कार्यक्रमहरू छन्।
त्यसो भए कुमारजी, हामी त्यो सरकारको कार्यक्रममा चाहिँ सहभागी छौँ, यो जसमा पनि काम गरेको।
होइन, यस्तो छ, हामी चाहिँ सरकारको कार्यक्रम चाहिँ जुन खालको पुरानो मोडलको कार्यक्रम छ त्यो असफल मोडल हो भनेर हामीले भनिराखेका छौँ। निजी क्षेत्रसँग सहकार्य भनेको मतलब चाहिँ के छ भन्दाखेरि निजी क्षेत्रलाई चाहिँ तपाईँको एउटा नोटिस निकाल्ने, आउनुहोस् तपाईँहरू भिड्न आउनुहोस् भन्ने, अनि भिडाउने, भिडाएर यो त सरकारको चाहिँ प्रोसेस भयो, यो प्रोसेसमै सुधार गर्नुपर्छ भनेर हामीले भनिरहेको छौँ। यो जुन खालको चाहिँ नि यो प्रोक्युरमेन्ट एक्ट छ, जुन सार्वजनिक खरिद ऐन छ, यो सार्वजनिक खरिद ऐनले गर्दाखेरि यो नगरी हुँदै हुँदैन। हिजो हामीले चाहिँ तपाईँको मन्त्रालयबाट सिधै कार्यक्रम लिएर हामीले गर्दाखेरि पनि यो चाहिँ तपाईँको चाहिँ मान्नै पर्छ। यदि मानेन भनेदेखि सिधा चाहिँ तपाईँको चाहिँ हामी कारवाहीमा पर्ने हो। त्यो कारणले गर्दाखेरि प्रोक्युरमेन्ट एक्टलाई नै हामीले चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरा हो। अहिलेको जुन खालको चाहिँ जुन निजी क्षेत्रकोसँगको सहकार्य भन्ने छ, यो निजी क्षेत्रसँगको सहकार्य त सरकारले चाहिँ सरकार गठन भएदेखि भनौँ न, सरले अघि भन्नुभयो 1997देखि चाहिँ तपाईँको चाहिँ यो सहकार्य निरन्तर छ।
हजुर, योजनाबद्ध विकास।
तर कुन चाहिँ कार्यक्रम चाहिँ सहकार्य गर्दाखेरि सक्सेस भएको छ त? सक्सेस स्टोरीहरू छ त हामीसँग? सक्सेस स्टोरीहरू छैन। हिजो मकैमा लगानी गर्यो सरकारले, हिजो चाहिँ तपाईँको धानमा लगानी गर्यो, गहुँमा लगानी गर्यो, कहाँ आत्मनिर्भर भयो त हामी? त्यो खालको चाहिँ तपाईँको पोजिटिभ इन्डिकेटरहरू कहाँ छ त? त्यो त हामी देख्दैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ के हो भन्दाखेरिलाई गलत चाहिँ तपाईँको अभ्यासहरू भनौँ, मतलब काम गर्दाखेरि आजको अभ्यास गलत भयो, मतलब चाहिँ सक्सेस भएन भनेदेखि भोलिको अभ्यासलाई अलिकति परिवर्तन गर्नुपर्छ। तर परिवर्तन हिजोकै मोडलमा काम भइरहेको छ। अब यो कुरा धेरै अब बहसमा ल्याइरहँदाखेरि चाहिँ तपाईँको अब निजी क्षेत्र सरकारसँगको जुन सम्बन्ध चाहिँ तपाईँको तलमाथि हुनसक्ला। यद्यपि हामीले पुरानै मोडलमा काम गर्दाखेरि सक्सेस नभएका धेरै उदाहरणहरू छन्। त्यो कारणले गर्दाखेरि चाहिँ नि कुन कुन क्षेत्रमा को कोसँग चाहिँ नि सहकार्य गर्ने भने त्यो सहकार्य गर्ने खालको चाहिँ नि तपाईँको वातावरण बन्नुपर्छ। मैले मेरो भनाइ चाहिँ के भनेदेखि सङ्गठित क्षेत्रमा कहाँनिर लगानी गर्ने त? अब 2200 स्क्वायर मिटरको ग्रिन हाउस चाहिँ नि तपाईँको बनाउनु छ। आज त्यो 200 स्क्वायर मिटर ग्रिन हाउस बनाउनुको लागि 5 लाख रुपियाँ चाहिँ खर्च हुन्छ। तर सरकारले 1 लाख रुपियाँ दिन्छु भन्छ, 1 लाख रुपियाँ दिन्छ पनि फेरि, तर 1 लाख रुपियाँ दिएर 5 लाखको काम त हुन्न नि त। अब त्यो पनि दुरुपयोग भयो क्या, त्यो 1 लाख पनि दुरुपयोग हुन्छ, त्यो बन्दैन क्या। त्यो कारणले गर्दाखेरि चाहिँ नि हाम्रो मोडल चाहिँ चेन्ज गर्नु पर्यो भन्ने कुरा हो।
सुधीरजी, हामी अभ्यासमा त जे हामी गऱ्यौँ नि, कुमारजीले भने जस्तै हामी उयो निरन्तर चाहिँ बढिरहेको छ, त्यसको समीक्षा चाहिँ छैन। यो हाम्रो हुन त समग्र राज्यको एउटा चाहिँ प्रवृत्ति पनि होला। अबका दिनहरूमा अलिकति नयाँ ढङ्गले सोच्नु पर्दैन, यसको परिणामको चाहिँ समीक्षा गरेर।
होइन, मैले त पुष्प क्षेत्रको अवस्था हेर्दाखेरि त सकारात्मक नै देख्छु होइन। अब आजभन्दा हामीले 40-50 वर्ष अगाडिको अवस्थालाई कल्पना गरौँ होइन, त्यो बेलामा हामीले फुल किनेर चाहिँ प्रयोग गर्ने भन्ने कुरा हामीले कल्पनै गर्दैन थियौँ होइन। अब अहिले एउटा चाहिँ एउटा व्यवसायको रूपमा अगाडि आएको छ होइन, र भविष्य मैले राम्रो देखाएको छु होइन। अब हाम्रै तपाईँको चाहिँ विदेशमा चाहिँ तपाईँको पचासौँ लाख चाहिँ हाम्रो नेपाली चाहिँ दाजुभाइहरू हुनुहुन्छ, काम गरिरहनु भएको छ होइन। उहाँहरूलाई मात्रै हामीले चाहिँ लक्षित गरेर हामीले उत्पादन गर्न सक्यौँ, त्यहाँ चाहिँ हामीले विदेश चाहिँ फुल पठाउन सक्यौँ भने पनि यो व्यवसाय चाहिँ एउटा अर्को उचाइमा जान्छ भन्ने लाग्छ मलाई होइन।
हजुर, हामी कार्यक्रमको अन्तिम चरणतिर छौँ, के छ?
र
होइन, सही हो सरले भन्नुभएको। हामीले चाहिँ तपाईँको अलिकति यो कार्यक्रम सरकारले चाहिँ नि आयोजना गर्ने कार्यक्रमहरूको मोडल थोरै मोडल चेन्ज गर्यो भनेदेखिलाई त्यो सम्भावना छ। हामी चाहिँ नि हाम्रो के अरे जमिन पनि हामीसँग प्रशस्त छ, सिँचाइ हुने सम्भावना पनि प्रशस्त छ। अहिले गाउँ गाउँमा तपाईँको चाहिँ नि तपाईँको रोडका लिङ्केजहरू सबै चाहिँ नि भइसकेको छ।
हजुर
त्यो कारणले गर्दाखेरि सम्भावना छ। विदेशबाट आएका युवाहरू चाहिँ तपाईँको यता फुलको व्यवसायिक उत्पादनमा उहाँहरू चाहिँ नि आकर्षित पनि भएको छ र पढे लेखेका चाहिँ तपाईँको युवाहरू पनि यो क्षेत्रमा आकर्षित भएको छ। यो मानेमा चाहिँ तपाईँको फुलको सम्भावना, फुल व्यवसायको प्रवर्धन हुने, विकास हुने सम्भावना त असाध्यै राम्रो देखाएको छ, अवसर पनि छ, सबै कुरा छ। यद्यपि हामीले चाहिँ तपाईँको सरकारले चाहिँ नि एउटा कुरा के एकदम डिक्लेयर के लाइन हुनु पर्यो भन्दाखेरिलाई कुन वस्तु चाहिँ नि कुन ठाउँमा उत्पादन हुन्छ भन्ने कुरा एउटा चाहिँ नि डिक्लेयर गर्नु पर्यो र त्यो ठाउँमा चाहिँ नि लगानी गर्नको लागि चाहिँ नि कति पैसा लगानी गर्नुपर्छ त भन्ने कुरा चाहिँ सरकारले त्यो गर्नु पर्यो। पहिला जस्तै त अलिअलि छरेर चाहिँ तपाईँको विकास हुने सम्भावना चाहिँ जिरो छ है फेरि।
सुधीर सर, अन्तिममा अब
म त एकदमै सकारात्मक छु होइन, भविष्य मैले राम्रो देखेको छु होइन। अब फ्यानसँग हाम्रो पुष्प विकास केन्द्रको लामो समयदेखिको चाहिँ सहकार्य हो र यो सहकार्यलाई अझ मजबुतीका साथ अगाडि बढाएर यसलाई चाहिँ अलिकति पुष्पको क्षेत्रलाई चाहिँ नयाँ उचाइमा चाहिँ पुर्याउन सकिन्छ भन्ने लाग्छ मलाई। सहकार्यको लागि एकदमै म चाहिँ एकदमै एकदम त्यसमा चाहिँ तत्पर छु।
धन्यवाद यहाँहरू दुवैजनालाई हाम्रो यो कृषि बहस कार्यक्रममा उपस्थित भएर महत्त्वपूर्ण विचारहरू राखिदिनु भएको।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अब चाहिँ पुष्पको अब अहिलेको वर्तमान स्थिति, सरकार र निजी क्षेत्रको सहकार्यमा भइरहेको गतिविधिको विषयमा, अभ्यासको विषयमा आम जनमानसमा राख्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ नि एबिसी टेलिभिजन र यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, हामी यति बेर कृषि बहस कार्यक्रममा नेपालमा पुष्प व्यवसायको सम्भावना, चुनौतीसँगै राज्यका नीति कार्यक्रम, त्यसपछि पुष्प आयात र निर्यातसँगै जोडेर समग्र विषयमा कुराकानी गरेका छौँ। आजको कुराकानीमा फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसुसु श्रेष्ठ र त्यसै गरी पुष्प विकास केन्द्रका प्रमुख सुधीर श्रेष्ठ यो बहसमा सहभागी हुनुहुन्थ्यो र उहाँहरूको महत्त्वपूर्ण विचारले पक्कै पनि पुष्प व्यवसायप्रति आकर्षण मात्रै होइन, राज्यका नीति र कार्यक्रमहरूमा पनि परिमार्जन गर्न योगदान दियोस्। यो बहस, यो बसाइको परिणाम भोलिका दिनमा पुष्प व्यवसाय क्षेत्रमा थप लगानी र रोजगारी सिर्जना गर्नको लागि राज्य जिम्मेवार बनोस्, अभिभावकीय भूमिका निर्वाह गरोस् र निजी क्षेत्रले त्यसमा लगानी गर्ने वातावरण बनोस् र निजी क्षेत्रले पनि त्यो क्षेत्रमा व्यवसाय प्रवर्धन गर्दै लाखौँ रोजगारी सिर्जना गर्ने अभ्यास गरोस्। यो बहस आज यति नै। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। आजको कृषि बहस यहीँ सकिन्छ।